राजेश हमाल, महानायक राजेश हमाल, महानायक राजेश हमालको अहिले डाइलग बिस्तारै सेलाउन पो थालेको कि भन्ने देखिन थालेको छ। चलचित्र नरसिंह अवतारको क्रेज कस्तो छ अहिले? यो चलचित्र 4 दिनमा आइपुग्यो, 3 दिनसम्ममा कलेक्सन कति गर्यो, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेको छौँ। त्यसै गरी अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले आजको दिनसम्ममा आइपुग्दा 11 दिनमा पाइला टेकेको छ र 11औँ दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो त, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। आजको एडभान्स बुकिङको अवस्था कस्तो छ यस विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटर वैशाखको 26 गतेबाट रिलिज भएको चलचित्र उनको स्वेटरले 8 बक्स अफिस कलेक्सनमा आगोका तहल्का पिटेको छ। कस्तो तहल्का पिटेको छ, कति कमाइ गर्यो, के ब्लकबस्टर अब चाँडै बन्दैछ अथवा के छ स्थिति, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ यस विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र के घर के डेरा घर नम्बर 2 बाट। ओके, के घर के डेरा घर नम्बर 2 को अवस्था कस्तो छ? दुधका दुध पानीको पानी छरपष्ट पार्नुहोस्।
यस्तो भयो के खै यति बेला निश्चल बस्नेतलाई दशा लागेको हो कि के हो, उनी खेलेको फिल्म यति बेला सफल हुन सकेन कि खासै।
किन?
दसैँको बेलामा पनि बेहुली फ्रम मेघौली आएको थियो होइन, त्यो पनि अब बक्स अफिसमा बल्ल बल्ल हिट भएको होइन। जब छक्का पन्जा 5 र 12 गाउँ आए चेपुवामा परेर पछि अब निश्चल बस्नेतले हलबाट आफै निकालेका थिए सो पाएन भनेर होइन र। अब अहिले हेर्नुहोस् न, अहिले पनि चेपुवामा पर्यो। उनको स्वेटर बबाल हुन्न होला भन्ने लागेको थियो होइन, यता के घर केटेरा घर नम्बर 2 ले बबाल गर्ला भन्ने मैले सोचिरहेको थिएँ कि अन्तमा त नपत्याउने खोलाले बगायो, उनको स्वेटरले बबाल गर्यो, पछाडि यो को त भन्दा के घर केटेरा घर नम्बर 2। र अब निश्चल बस्नेतको यो दशा कहिलेसम्म लाग्ने हो त्यो चाहिँ हेरेर बाँकी नै छ होइन। तर यति बेला भने उनलाई महादशा लागेको जस्तो देखेँ मैले है। र चलचित्र असफल हुनमा पनि उनकै हात छ भनेर धेरैजनाले भनेका छन्। उनी नभएको भए हामीले यो फिल्म हेर्थ्यौँ, उनी भएर हामीले यो फिल्म नहेरेको भन्ने कुराहरू पनि गर्छन् है, आदि इत्यादि। तर जे भए पनि फिल्म बबाल छ है होइन। चलचित्र के घर केटेरा घर नम्बर 2 फिल्म उत्कृष्ट चलचित्र हो कि, बुझ्नुभयो नि, एकदमै राम्रो फिल्म हो, एकदमै पैसा वसुल फिल्म हो, एउटा समाजलाई एउटा राम्रो शिक्षा दिने फिल्म हो कि। विशेष गरी होइन मन्दी लागेको बेलामा नेपालमा कस्ता कस्ता समस्या भएका थिए होइन, करोडपति रोडपति कसरी भएका थिए, कसरी नेपालको हरिबिजोग भएको थियो, यी सब कुराहरूलाई चलचित्रमा एकदमै राम्रोसँग देखाइएको छ। व्यापारीले आत्महत्या गरेर बाध्य कसरी भएका थिए होइन, यी सम्पूर्ण कुराहरू यो चलचित्र हेरेपछि तपाईँहरूलाई दुधका दुध पानीका पानी यसरी छुट्टिन्छ। त्यही भएर पनि यो चलचित्र एकपटक हेर्नै पर्ने फिल्म हो। चलचित्र के घर केटेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा चाहिँ यो 85 देखि 90 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ होइन। अब आजको दिनमा कस्तो गरेको छ त, एडभान्स बुकिङको भिडियो कस्तो छ, तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु।
लो सर देखाउनुहोस् त। लो।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, के घर केटेरा भक्तपुरमा दुईवटा सो रहेछ यार, बढेछ। ओहो ल हेर्नुहोस् है, हल्का मार्क चाहिँ बढेकै हो कि फिल्मको। ल हेर्नुहोस् सिटी स्क्वायरमा एउटा, आमामामामा सिभिल मलमा हेर्नु त, ओ my God लबी मलमा होइन, बबाले हो कि के हो। विराटनगरमा के छ? छैन, फिल्मै छैन। बुटोलमा के छ? छैन। नेपालगञ्जमा छैन।
छैन
नारायणघाटमा छैन।
छैन छैन।
बिर्तामोडमा छैन।
सोचे झैँ जिन्दगी रहेनछ भन्नुपर्ने भयो।
दमौलीमा छैन। इटहरीमा देखाएन। वीरगञ्जमा छैन। पोखरामा छैन। अरू कहीँ पनि थपेको छैन। काठमाडौँमा चाहिँ अलिकति अरू कहीँ पनि थपेको छैन होइन, काठमाडौँमा चाहिँ अलिकति थपेको रहेछ जे छैन, लगभग एउटा भक्तपुरमा एउटा सो थपेको रहेछ। अब त्यो पनि लगभग हेर्नुहोस् न, सो भयङ्कर कम छ, तर अकुपेन्सी अझै पनि बबाल छ कि मान्छेहरू यो चलचित्रलाई हेर्न चाहन्छन् कि, तर के कारणले भयो, अब दशा लागेको हो कि के हो होइन, दिपेन्द्र के खनालले बनाएको यस्तो उत्कृष्ट फिल्मलाई पनि दर्शकहरूले पचाउन सकेनन्।
सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरले कतिको धमाका मचाइरहेको छ, पुरै छर्लङ्ग पारिदिनुहोस्।
यस्तो सकेछ 2082 साल लाग्यो होइन, 2082 साल लागिसकेपछि अहिलेसम्म कुनै नेपाली चलचित्र हिट भएको छ त बक्स अफिसमा? मात्र एउटा, कुन चाहिँ भन्दा उनको स्वेटर, उनको स्वेटर अहिलेसम्म हिट भएको छ, बाँकी कुनै पनि चलचित्रहरू बक्स अफिसमा सफल हुन सकेका छैनन्। यो साल लागेपछि है अवस्था यस्तो गम्भीर छ। त्यसैले पनि उनको स्वेटरलाई हामीले लामो रेसको घोडा भन्न सकिन्छ, लामै रेसको घोडा।
लामै रेसको घोडा
फेरि यता के घर केटेरा जस्तो लामो रेसको घोडा होइन, यो त असली लामो रेसको घोडा हो कि होइन, असली लामो रेसको घोडा हो कि यो।
है है है
यसले होइन बक्स अफिस पुरै हल्लाउँछ, जेठ महिनाले कप्लाकै खान्छ खान्छ, यसमा कुनै दुई मत छैन होइन। यसले उस्तै परे दसैँसम्म कब्जा गर्न पनि सक्छ हल, यसले त गौरवमा 51 दिन मात्रै होइन, गौरवमा 100 दिन मनाउन सक्छ।
है
अवस्था त्यस्तो देखिएको छ।
है।
भनेपछि तपाईँहरू आफै सोच्नुहोस् चलचित्रको पावर कस्तो छ भनेर, चलचित्रको पावर कस्तो छ भनेर तपाईँहरूले अनुमान लगाउनुहोस्। चलचित्रभित्र मिरुना मगर छन्,
चलचित्रको पावर 24 our
चलचित्रको पावर 24 our Miruna Magar भएपछि फिल्म त बबाल नै हुन्छ कि।
है।
मिरुना मगरले होइन कथावस्तु चट्ट बब्बालै छानेर गरिदिरहेछन् के काम चाहिँ, हो कि त? अब योभन्दा अगाडिको फिल्म पनि बबाल नै थियो होइन, उनका फिल्महरू बब्बाल बबाल छन् कि अहिले होइन।
अँ यार।
नेपालको एउटा उत्कृष्ट नायिका हुन् कि उनी, उनको अभिनयदेखि लिएर हर कुरा उत्कृष्ट हुन्छ कि। अब त्यस्तै जस्तो चलचित्र उनको स्वेटरले पनि यति बेला बब्बाल गरेको छ, गीत सङ्गीतदेखि लिएर सब कुराहरू के होइन, हरेक कुरा बबाल छ के, गीत सङ्गीतदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर होइन। अब हलमा सो हेर्नुहोस् बबालै छ, हर कुरा बबाल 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 भएर होला यसले पैसा पनि बब्बालै कमाएको छ।
है।
ल बुझ्नुहोस् है, पैसा पनि बब्बाल नै कमाएको छ। पैसा बब्बाल कमाएपछि अब फिल्मले पनि होइन धमाकै मचाएको छ भन्दा फरक नपर्ला, आगै बालेको छ भन्दा फरक नपर्ला।
आगै बालेको छ।
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले चाहिँ लगभग 9 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनमा चाहिँ कस्तो छ त? आज त सोमबार हो, आगै छ कि छैन त? तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। अब सबै ठाउँको देखाउँदा अलिकति लामो हुन्छ होइन। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेएफएक्समा कस्तो छ धमाका, तपाईँ र म मिलेर सँगै हेरौँ है त।
ओके देखाउनुहोस् सर।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ,
तल देखाउनुहोस् न।
भक्तपुरमा। ल हेर्नुहोस् होइन के हो यार, शनिबार जस्तै छ त।
है के हो सर,
जस ठिकै छ है, एकदमै बवाल पनि छैन आज, एकदमै ऊ पनि होइन होइन, आज ठिकठाकै छ है, ठिक छ एकदम।
झम्पट पनि छैन।
तर यो फिल्मको जुन बुकिङ हेर्दाखेरि यसले चाहिँ धमाकै गर्छ अझै लामो समयसम्म भन्ने प्रश्न छ कि।
सो हेर्नुहोस् न सर, सो
सो हेर्नुहोस् घटेको छैन सो अनि
सेतै त देखिएकै छैन यार,
18औं दिनमा आइसक्यो फिल्म यार, 18औं दिनमा आउँदा पनि यस्तो क्रेज। लबी मलतिर हेरौँ त, ओ my god, oh my god, ओ ओ ओ। ल हेर्नुहोस् राइजिङ मलमा चाहिँ खासै छैन है,
हल्का फुल्का।
हल्का फुल्का। विराटनगरमा हेरौँ, विराटनगरमा कस्तो छ क्रेज होइन, विशेष गरी विराटनगरमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, विराटनगरमा खासै छैन है, त्यति धमाका छैन विराटनगरमा। काठमाडौँमा चाहिँ बबाले रहेछ है। बुटोलमा हेरौँ, बुटोलमा त बबालै हुन्छ,
बटौली,
हल्का फुल्का रहेछ बुटोलमा पनि आज, हल्का फुल्का छ है। ल हेर्नुहोस् नेपालगञ्ज
नेपालगञ्ज,
खाली खाली, नारायणघाट
खल्लु, नारायण घाटैमा कति छ
सो त छवटा रहेछ, भयङ्कर रहेछ है होइन। ल हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस्
बिर्ता मोड, बिर्ता मोडैमा, बिर्ता मोडैमा।
बिर्तामोड, बिर्तामोडमा त धमाकै हुन्छ, किन भन्दा
ल हेर्नुहोस्।
ल हेर्नुहोस् बिर्तामोड भनेको होइन मिरुना मगरले धमाका मचाउने ठाउँ हो कि। परीक्षा लिम्बू अनि मिरुना मगर भएपछि सकियो कि
दमौली नमाया सँगसँगै रमाउली।
है।
के छ?
हो दमौली हिनमाया सँगसँगै रमाउली होइन। वीरगञ्ज,
वीरगन्जको नि एउटा गीत गाइदिनु।
वीरगञ्ज ओ लाल दुपट्टे वाली तेरा डामु तो बता, यस्तो चल्छ उता त, नेपाली फिल्म अहिले चल्दैन के।
ओए
पोखरा,
हैट पोखरा आगो
ल पोखरा पनि खासै छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। अब आजको दिनमा चलचित्रले लगभग लगभग अब त्यही 15 लाख जतिको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ। यदि on the spot ticket selling बवाल भयो भने फेरि बवाल पनि गर्न सक्छ। हेरौँ कस्तो गर्छ चलचित्रले। जस लामो रेसको घोडा हो, यो घोडा अझै दौडिन्छ, कहाँसम्म दौडिन्छ होइन हेर्न चाहिँ बाँकी नै छ।
घुँडा अझै दौडिन्छ मान्छे।
घोडा त दौडिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। अझ अब हामी घोडा सोडा होइन, सिधै हामी सिंहको कुरा गरौँ। सिंहको अवस्था के छ नरसिंह होइन, राई समालको अवस्था के छ, प्रश्न पारिदिनुहोस्।
महानायक राजेश हमालको हेले हल्लाएको छ क्या नेपालले होइन।
तपाईँ त राजेश हमाल भनेको हे गरिहाल्नु रहेछ
अब के गर्ने त नि, हे गर्न मन लागिहाल्छ कि राजेश हमालको आउने बित्तिकै होइन।
हो है।
राजेश हमालले जस्तो धमाका गरेका छन्, आगो बालेका छन्, उल्का पटाका गरेका छन् भन्दा फरक नपर्ला कि?
होइन हे त अब ए हुन थालेछ त किन हो होइन?
होइन होइन, त्यस्तो हुन्न सर। मैले तपाईँलाई भने नि, तपाईँले किन त्यस्तो भन्नुभएको भन्दा आजको दिनमा चलचित्रको एडभान्स बुकिङ छैन र हलवालाहरूले पनि अलिकति सो कम दिएका छन् होइन। यो विषयमा चाहिँ अलिकति गम्भीर भएर मैले पनि सोचिरहेको छु होइन। खास सो चाहिँ किन कम दियो? महानायकको फिल्मलाई सो कम दिने यो त अलि भएन नि सर।
अकुपेन्सी भए पो दिन्त नि।
अकुपेन्सी त छ नि सर, अलिअलि छ नि। तपाईँलाई थाहा छ नि महानायकको फिल्म हेर्नका लागि एडभान्स बुकिङ धेरै हुन्न कि on the spot ticket selling बढी हुन्छ होइन। महानायकको फिल्म चाहिँ एडभान्स बुकिङ जबरजस्त गरेर होइन कि अन the स्पोटमा टिकट काटेर होइन, ठाउँका ठाउँ मान्छे कुटेर टिकट काटेर फिल्म हेर्छन्, बुझ्नुभयो नि।
अच्छा साँच्चै
सब भुलेको।
है
महानायकका फ्यानहरू कस्ता छन्, यो अनलाइन टिकटमा यस्तो विश्वास गर्दैनन्, यस्तोमा विश्वास लाग्दैन हामीलाई, सिधै जान्छन्, मान्छे नभए पनि काउन्टरमा यसो मुक्का हानेर भए पनि टिकट लिन्छन्।
है
त्यस्तो के त्यो बानी परिसकेको छ नि त त्यस्तो।
कस्तो हो त्यस्तो डन दादा
ए बाबा, जो पनि के महानायकको फिल्म आएपछि यहाँ त बिरालो पनि दादा हुन्छ, बिरालो पनि बाघ हुन्छ के, किन भन्दा महानायकको पावरै त्यस्तै हुन्छ नि त।
है है किन
हे गरिदिएपछि सकियो कि यहाँ त।
है हे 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 गरेपछि फिल्म चलो
हलमा होइन, त्यो तपाईँ टिकट काट्न जाने बेला मान्छे मान्छे पुरा भिड छ होइन, त्यो जमानामा होइन राजेश हमालको फिल्म आउने बेलामा हे गर्दैছি सब साइड के होइन, अनि गएर टिकट काटै आयो, फेरि हे गर्दैছি हुने कि, त्यस्तो जमाना थियो कि त्यति बेला होइन।
है पहिला है
दादाहरू आउने बेलामा त हे गर्दै हुने, अरू केही गर्नै नपर्ने, गर्थे क्या त्यस्तै त्यस्तै गर्थे।
त्यस्तै गर्थे र गर्थेन होला। मैले त अहिले पत्याइनँ यार।
तपाईँले पत्याउनुहोस् न सर यार, महानायकको पालो भनेको छुट्टै थियो कि।
त्यति बेला जस भुइँमा बसेर हेरेको होइन, खचाखच भएको पुरै उठेर सिटी ताली बजाएको चाहिँ मैले थाहा पाउँथेँ कि
हामीले यहाँ टिकट काटेर काउन्टरमा हात यसरी लैसकेको थिएँ मैले होइन, हात हातमा हानेर हात निकालेर एउटा दादाले गएर टिकट काटिदियो यार।
है।
अब के गर्ने अब, छट भनेर यस्तो यस्तो हानिदियो क्या हातमा पुरै, अब हातै भाँचेला जस्तो गरेपछि त निकाल्नु पनि पऱ्यो, ए भन्नु ल काट काट भनेर छोडिदिएको त।
है
अनि उसले काट्यो होइन, पट पट गरेर पुरा हानेर होइन त्यस्तो त्यस्तो गरेर निक्लेर गयो, अनि बल्ल आफूले काटेको।
को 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 त्यस्तो
अब त्यस्ता ए बाबा त्यति बेला त अब कति थिए कति थिए त्यस्ता होइन, त्यो जमानै त्यस्तै थियो नि त होइन। विशेष गरी अब हिन्दी फिल्म सञ्जय दत्तहरूको फिल्म लाग्दाखेरि होइन, नेपाली चाहिँ अब तपाईँको के अरे राजेश हमालको फिल्म लाग्दाखेरि त्यस्तो हुन्थ्यो।
राजेश हमालको
किन भन्दा एक्सन स्टारहरू हुन् नि त उनीहरू होइन, एक्सन स्टारहरूको फिल्म लाग्दा विराट भट्टहरू त अझै पछि आएका हुन् होइन। विशेष गरी राजेश हमालको पालामा चाहिँ त्यस्तो हुन्थ्यो कि, बवाल हुन्थ्यो कि सर।
सही हो सही हो सही हो। अनि कति कलेक्सन भयो?
यस्तो भयो कि सर, यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 3 दिनमा, शुक्रबार शनिबार आइतबार 3 दिनमा चाहिँ 1 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ है।
है।
अब अफिसियल रूपमा निर्माण टिमले कुनै पनि अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छैन र चलचित्र विकास बोर्डले पनि कुनै पनि बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छैन। अब कहिले गर्छन् अथवा गर्छन् गर्दैनन् त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। जे होस् आजको दिनमा चाहिँ महानायकलाई अलिकति हेला गरेको देखियो है। आजको दिनमा चाहिँ महानायकको क्रेज छ त यार, on the spot ticket selling बवाल हुन्छ भन्दा भन्दा हलबाट सो हटाइयो के, किन त्यस्तो भयो त?
है।
हलबाट सो हटाउने होइन नि। आजको दिनमा चाहिँ अलिकति अवस्था गम्भीर देखेको छु कि मैले
भनेपछि हलवालाले व्यापार भयो भए पनि हटाएको छु तपाईँको विचारमा?
होइन। व्यापारै भएर हटाएको त होइन होला सर होइन, तर पनि के नहटाएको भए हुन्थ्यो नि त। बल्ल 4 दिन त भयो नि, अहिले किन हटाउनु? जस्तो तपाईँले देख्नुभएको थियो नि के घर केटेरा घर नम्बर 2, त्यो फिल्मले कति कमायो भन्नु त? त्यसलाई हप्ता दिनसम्म लगभग लगभग 100-150 वटा सो दिइरहेको थियो, 200 वटा सो दिइरहेको थियो। अहिले बल्ल यही शुक्रबारबाट हटेको त नि, त्यसको सोहरू दिइरहेको थियो त अनि, हो किन अन्त? अनि महानायकलाई चाहिँ किन नदिने? कुन चलचित्रले कति बुकिङ गरेको छ आजकल त हेरिन्छ नि त, सबैले हेर्न जानेका छन् होइन। पक्षपात कहाँ भएको छ सबले पत्ता लगाउन सक्छन्, त्यसलाई चाहिँ दिने यता नदिने किन होइन?
भन्नाको मतलब यता राजेश हमालको फिल्म बबाल चल्दा चल्दै नदिएको तपाईँले भन्नुहुँदा
होइन बबालै चलेको त छैन, अकुपेन्सी हल्का कम देखिएपछि अब साइड लगाइदियो होला नि त, बबालै चलेको त भन्न मिल्दैन।
हल्का कम कि धेरै कम?
हिजोदेखि होइन हल्का कम भएको छ सर, धेरै कम भएको छैन, हल्का कम भएको, यसलाई धेरै भन्न मिल्दैन, बुझ्नुभयो नि। अहिले हल्का कम भएको यो, अब कतिको कम भएको छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु, हेरौँ है त तपाईँहरूमा।
ओके देखाउनुहोस् त ल।
ल हेर्नुहोस् है, मैले एपलाई ओभर गरेँ महानायक। ल हेर्नुहोस्, भक्तपुरमा दुईवटा सो छ, एउटा सो हटाइदिएछ। ल हेर्नुहोस्, बुकिङ छ कि छैन भन्नु। ल हेर्नुहोस्, एउटा पनि बुकिङ नभए पो एउटा कुरा, बुकिङ त छ फेरि।
के हो सर?
अनि त्यहाँ कुनै ठाउँमा त खाली छ नि सर, कुनै ठाउँमा त उनको स्विटरको पनि खाली छ कि, बुझ्नुभयो नि।
लोहेरुस यहाँ खाली,
सबै ठाउँमा 100% बुकिङ बसेको पनि छैन।
लोहेरुस दुईजनाको मात्रै
ल हेर्नुहोस् यहाँ 10 जना।
हल्का रहेछ है।
ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ आँखा छ नि तपाईँको। ल हेर्नुहोस् यहाँ,
सही हो। राइजिङ ठाउँमा खै त
ल हेर्नुहोस्, छैन। विराटनगरतिर चाहिँ अब कस्तो छ हेरौँ त्यही पनि होइन।
राजेश दाई हुने यार, विराटनगर नै हल्लाउँछन् के को।
खोइ त तपाईँले भन्नुहुन्छ कि भनेको त खोइ त छैन।
छैन है बुकिङ, छैन छैन, खोइ त नि अब देखिएन के अरे क्यार नि अब। ल हेर्नुहोस्, देख्नुभयो नि।
बुटोलमा चाहिँ ठिक छ है।
नेपालगञ्ज, नेपालगञ्जमा त अरू फिल्मको पनि छैन क्या खासै बुकिङ, हेरियो नि।
हाम्रो महानायक राजेश हमालले नेपालगञ्जमा होइन यार, फ्यानहरूबाट धोका भयो जस्तो लाग्छ मलाई त अलिकति।
हुन्न क्या सर, हुन्न, तपाईँ ढुक्क हुनु न, फ्यानबाट धोका हुँदै हुन्न, महानायकका फ्यानहरूबाट धोका हुन्न कि, अरूका फ्यानले धोका गर्लान् होइन, महानायकका फ्यानले गर्दैनन् कि।
कि विदेशमा छन् धेरै फ्यान, त्यस्तै लाग्यो मलाई।
नेपालमा पनि छन्।
खोइ त
ल हेर्नुहोस्, हेर्दै जानुहोस् न तपाईँले, बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोड हेर्नुहोस्,
हेर्दा हेर्दै सिद्धिन लाग्यो। ल हेर्नुहोस्,
ठिक छ नि, खाली त छैन नि।
ठिकै छ। दमौलीमा चाहिँ
दमौलीमा हेरौँ है, दमौलीमा पनि दुईवटा छ, ल हेर्नुहोस्, बुकिङ चाहिँ छैन है। दमौलीतिर नि त्यही अन the spot ticket काटेर हेर्छन् कि त्यहाँका मान्छेहरूले पनि। इटहरी, वीरगञ्ज,
राजेश दाईको फ्यान चाहिँ वीरगन्जमा छन् कि छैनन्?
वीरगञ्जमा पनि छन् के, लु दुईवटा रहेछन् त्यहाँ।
फ्यानहरू छन्? ऊ दुईजना फ्यान रहेछन्।
कहाँ वीरगञ्ज पुरै हल्लाएका हुन् राजेश दाइले।
पोखरामा खै ए के हो सर?
पोखरामा चाहिँ छैन है, छैन सर, छैन। अब यस्तो छ अवस्था होइन। अब आजको दिनको यो एडभान्स बुकिङलाई हेर्दाखेरि चलचित्रले त्यही 10-15 लाख जतिको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। हिजोको भन्दा लगभग भारी गिरावट अझै आउने सम्भावना देखिएको छ है। तर यसैमा चलचित्र सकिन्छ, यहीँ अन्तिम हुन्छ होइन, यहीँबाट चलचित्र सखाप हुन्छ भन्ने नसोच्नु होला है। फिल्मले बब्बाल मचाउने चाहिँ आउँदैछ, किन भन्दा जति ठुलो पानी पर्छ नि त्यति नै ठुलो घाम लाग्छ, बुझ्नुभयो नि। ठुलो घाम कहिलेबाट लाग्छ? आज पानी पर्यो, ठुलो घाम कहिलेदेखि लाग्छ भन्दा भोलिबाट। भोलि मङ्गलबार हो, ढुक्क हुनु, चलचित्रको सो पनि बढ्छ, एडभान्स बुकिङ पनि बढ्छ, धमाका पनि सुरु हुन्छ, फेरि महानायक हल हलमा कुद्नेछन् भोलिदेखि।
कडा है भोलिदेखि।
कडा हुन्छ कि भोलिदेखि, भोलिदेखि आगो, आँधी, तुफान, धमाका, पटाका सबै हुन्छ। मङ्गलबार, बुधबार, बिहिबार चलचित्रले आँधी तुफान नै लिएर आउँछ भनेर अनुमान लगाएको छ के अरे। अब हेरौँ कस्तो खालको आँधी तुफान आउँछ भनेर, ग्यारेन्टी नै आउँछ सर, बुझ्नुभयो नि।
ग्यारेन्टी वारेन्टी त छैन नि?
महानायकको ए बाबा, तपाईँलाई मैले भने नि, अरूका फ्यानहरूले धोका दिन सक्लान् हलमा गएर नहेर्ने, तर विराज भट्ट, राजेश हमाल, निखिल उप्रेती यिनका फ्यानहरू कस्ता हुन्छन् तपाईँलाई भनिराख्नु नपर्ला, बुझ्नुभयो नि।
ग्यारेन्टी
यहाँ के अरे बाह्र गाउँ आउँदाखेरि कस्तो भयो थियो देख्नुभयो नि, हो कि अन्त? विराज भट्टका फ्यानहरूले गएर उर्लिएर हेरेपछि चलचित्र ब्लकबस्टर भयो, 26 करोड कमायो, हो कि अन्त? अब यहाँ महानायकका फ्यान लिएर गयो भने सकियो के। अब आज त छुट्टी छैन बिचरा, अब काम गरिरहेछन्, काममा जाँदा जाँदै फेरि फेरि कुरो भएन। त्यही भएर मङ्गलबार आओस्, नभए शनिबार धमाका हुन्छ।
भनेपछि वारेन्टी ग्यारेन्टी छ।
ए बाबा, महानायकको त सिधै ग्यारेन्टी हो कि, बुझ्नुभयो नि।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ होइन, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ। यदि तपाईँहरू महानायकको फ्यान हुनुहुन्छ भने hashtag Mahanayak, hashtag Rajesh Hamal, hashtag Narasimha Avatar भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झै भिडियो लाउँछु। त्यति बेलासम्मको लागि have a good time, bye.
Bye bye.